विश्वकपमा मेसीको एक्लो रात। रोनाल्डो, एम्बाप्पे, नेइमार र हाल्याण्डपछि ह्यारी केन पनि आउट। फाइनलमा देखिँदैछ दुर्लभ संयोग। 19 वर्ष अघि आफैले नुहाइदिएका यमालसँग महाभिडन्त, ट्रफी कसको पोल्टामा? विश्व फुटबलका बादशाह अर्जेन्टिनी स्ट्राइकर लियोनल मेसी र स्पेनका फुटबलर लामिन यामाल बीचको दुर्लभ संयोगले फाइनललाई थप रोचक मोडमा पुर्याएको छ। मेसीको काखमा हुर्किएका यामाल मेसीसँगको पोल्टाबाट विश्वकपको ट्रफी खोसेर एकलौता वारिस बन्ने मुडमा देखिँदा आफैले नुहाइदिएका यामाललाई रोकेर ट्रफी उचाल्नुपर्ने चुनौतीको डिलमा मेसी उभिएका छन्। यामालले मेसीलाई फुटबलमा आदर्शका प्रतीक मान्ने गरेका छन्। मेसीको खेलबाट इन्सपायर भएर फुटबलमा मोह देखाएका यामाल अहिले झन्डै 19 वर्षपछि उनै मेसीसँग आम्ने सामने हुँदैछन्। अर्जेन्टिना र स्पेन फाइनलमा पुगेपछि मेसीले यामाललाई बाटामा हालेर नुहाइदिएको पुरानो तस्बिरले चर्चा पाएको छ। झन्डै 2 दशक अघि युनिसेफको एउटा कार्यक्रमका लागि लियोनल मेसी अनुबन्धित भएका थिए। मेसी त्यति बेला स्पेनिस क्लब बार्सिलोनाका स्टार स्ट्राइकर थिए। सार्वजनिक तस्बिर त्यति बेलैको हो जहाँ मेसीलाई युनिसेफले स्पेनको एउटा माटारो गाउँको परिवारसँग जोडेको थियो। युनिसेफको सोही परोपकारी कार्यक्रम अन्तर्गत मेसी र माटारो गाउँका एक शिशुलाई बार्सिलोनाको क्याम्प नौ रङ्गशालाको ड्रेसिङ रुममा भेट गराइयो, जहाँ एउटा 5 महिनाको शिशुलाई आधा पानी भएको प्लास्टिकको बाटामा बसाएर नुहाइयो। मेसीले बाटामा हालेर नुहाइदिएका तिनै बच्चा हुन् लामिन यामाल, जो सोमबार बिहान 12:45 बजे मेसी विरुद्ध मैदानमा उत्रिँदैछन्। सन् 2024 को युरोकपका दौरान यामालका बुबाले सामाजिक सञ्जालमा दुई लेजेन्डको सुरुवात भन्दै यो फोटो सेयर गरेका थिए। त्यसपछि यसले विश्वभर चर्चा पाएको हो। यो ऐतिहासिक फाइनलमा डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना र स्पेन आम्ने सामने हुँदा एकातिर चालु विश्वकपमै 8 गोल गरेर सर्वकालीन कीर्तिमान बनाएका मेसी छन् भने अर्कोतिर पुरै प्रतियोगितामा जम्मा 1 गोल खाएको स्पेनका युवा यामाल छन्। फुटबल इतिहासकै यो सबैभन्दा दुर्लभ संयोगले फाइनललाई झनै रोमाञ्चक बनाएको छ। मेसी र यामालबीच अरू पनि धेरै समानता छन्। दुवै बायाँ खुट्टाले खेल्ने राइट विङ्गर हुन् र ला मासिया एकाडेमीबाटै उदाएका हुन्। दुवैले 19 नम्बर जर्सीमा रियल म्याड्रिड विरुद्ध पहिलो व्यावसायिक गोल गरेका थिए। अर्जेन्टिनी लिजेन्ड लियोनल मेसीले सन् 2006 को विश्वकपमा 18 वर्ष 11 महिनाको उमेरमा मैदान उत्रिँदै विश्वकपमा आफ्नो पहिलो गोल गरेका थिए। त्यसबेला उनले 19 नम्बरको जर्सी लगाएका थिए भने उक्त गोल उनले आफ्नो दायाँ खुट्टाबाट गरेका थिए। झन्डै 19 वर्षपछि लामिन यामालले सन् 2026 को विश्वकपमा सोही इतिहास दोहोऱ्याएका छन्। यामालले पनि 18 वर्ष 11 महिनाकै उमेरमा 19 नम्बरकै जर्सी लगाएर आफ्नो दायाँ खुट्टाकै प्रयोग गर्दै विश्वकपमा पहिलो गोल दर्ता गरेका हुन्। यस ऐतिहासिक गोलसँगै यामालले आफ्ना आदर्श मेसीको भन्दा एउटा अर्को कीर्तिमान समेत आफ्नो नाममा गरेका छन्। उनले मेसीले गोल गरेको उमेरभन्दा 14 दिन कम उमेरमै विश्वकपमा गोल गर्न सफल भएका छन्। फिफा विश्वकप 2026मा लिजेन्ड फुटबलरहरू पोर्चुगलका क्रिस्टियानो रोनाल्डो, फ्रान्सका किलियन एम्बाप्पे, ब्राजिलका नेइमार, नर्वेका अर्लिङ हाल्याण्ड र इङ्ल्यान्डका ह्यारी केनहरू बाहिरिँदा मेसीले एकल प्रभुत्व जमाएका छन्। 4 वर्षअघि कतारको आकाशमा सुनौलो ट्रफी उचाल्दा धेरैले अनुमान गरेका थिए 35 वर्षका लियोनल मेसीको विश्वकप कथाले पूर्णता पायो। उनको त्यो अन्तिम विश्वकप खेल भनिएको थियो र धेरैका लागि उनी सर्वकालीन महान खेलाडीका रूपमा स्थापित भइसकेका थिए। त्यसको पनि 4 वर्ष अघि अर्थात् सन् 2018मा 31 वर्षको उमेरमा पराजित हुँदा धेरैले सोचेका थिए मेसीको विश्वकप यात्रा उपाधिविहीन नै टुङ्ग्यो। तर फुटबलको यो जादुगरका अगाडि उमेर केवल एउटा फगत नम्बर मात्रै साबित भएको छ। 39 वर्षको परिपक्व उमेरमा पनि मेसीले मैदानमा यस्तो तहल्का मचाएका छन् जसले इङ्ल्यान्डलाई स्तब्ध पार्दै अर्जेन्टिनालाई लगातार दोस्रो पटक विश्वकपको फाइनलमा पुर्याएको छ। गैराती भएको सेमी फाइनलमा 1-0ले पछि परेको अर्जेन्टिनालाई 2-1 को पुनरागमन जित दिलाउन मेसीले दुईवटा ऐतिहासिक असिस्ट गरे। यससँगै सन् 2026 को यस महाकुम्भमा उनको नाममा 8 गोल र 4 असिस्ट भइसकेको छ। उनी यस विश्वकपको सर्वाधिक गोलकर्ताको सूचीमा शीर्ष स्थानमा छन्। अब सोमबार बिहान न्यू जर्सीको फाइनलमा अर्जेन्टिनाले स्पेनको सामना गर्नेछ, जुन देशको बार्सिलोना क्लबमा मेसीले आफ्नो खेल जीवनको स्वर्णिम समय बिताएका थिए।